नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आमा र म चाहिँ यहाँ पानी खाँदै, पानी पर्दैछ, पानीको मौसमको मजा लिँदै पानी पिउँदैछौँ हामी चाहिँ यहाँ। नानी पुऱ्याउनु टाइम भइसक्यो, नानी चाहिँ रेडी हुँदैछ भित्र। के भन्नुहुन्छ कि आमाले?
हेलो, के भन्नु, गुड मर्निङ।
गुड मर्निङ मात्रै। यस्तो कति आनन्द छ, यस्तो पानी परेर पनि यहाँ फेरि मलाई त पसिना आइरहेको छ है। 2 दिन भयो मैले ज्याकेट नलगाएको यहाँ, नै त म जहिले ज्याकेट लगाएर बस्थ्यो। ए मेरोमा झिँगा पस्ला नि यहाँ फेरि। पानी खोइ देखेछ कि छैन?
पर्दा लगाएपछि चाहिँ
पानी देखेछ कि छैन हौ? पानी परेको त देखेको छैन। भुइँमा चाहिँ देखेछ हौ। आहा आहा,
हाम्रो त यस्तै समुद्र जस्तो देखिँदैछ त पर।
कस्तो राम्रो देखेछ क्या पानी, कति आनन्द है। बाहिर बस्यो, पानी खायो। आहा, त्यति खाएर अब तेल छाता ओर्छ, म रेनकोट लाउनु पऱ्यो है।
नानीले पनि रेनकोट लगायो के हुन्छ?
मेरो रेनकोट अर्को ब्ल्याकवाला कहाँ गएछ कुनि?
त्यो त भित्र नानी बाबुको पो होला।
नानीलाई अट्दैन होला, बाबुको अट्छ र?
नानीकै हो तर नआँटेको त बाबुले।
ए कति कोपी लागेको यो फुलको
अहिले दिनमा यस्तो फुल्छ कति राम्रो।
योहरू के हो?
यिनीहरू त नि, यिनीहरू फुल्छ फेरि, यिनीहरू चाहिँ नयाँ हो। यिनीहरू चाहिँ फुल्छ, यिनीहरू पनि फुल्छ होला।
ए झन् चर्को पऱ्यो त पानी त। आहा, कति मजा लाग्छ हौ।
लाग्छ नि बाहिर नजानु पर्ने भए त।
तर आज अब अहिले पुऱ्याउनु जानुपर्छ बच्चालाई फेरि। आहा हा, चर्को पो पऱ्यो त हौ पानी त। कस्तो चर्को पऱ्यो पानी, कसरी पुऱ्याउने हो बच्चालाई? पानी नि एकैछिनमा जम्मा भयो। नानी के गरेर जाने हो? हुन्छ छाता ओढेरै? नानी नानी त्यहाँ धेरै बज्यो त्यो। यस्तो छ पानी, के अन्धधुन पानी परेको?
यसको त रेखा,
अघि नै अलिक छिटो गरेको भए चाहिँ पानीले भेट्ने थिएन कि, मलाई भेटे त केही फरक पर्दैन।
यसको त रेखा गर्छ जुत्ता लिएर लगाइदिएको।
ल अर्को पनि उठिसक्यो।
कहिले कहिले अलिक बस्न।
है चिया पाकेर हेर्नु न, जस्तै म यहाँ आइपुग्यो पानी पनि रोक्यो। ऊ तलसम्म त पानी आँखामा त्यो पानी छिरेर पोलेर आँखामा त नानी पनि भिज्यो।
अब दिनभरि चिसोमा त्यसो जुत्तामा पानी पस्यो होला। टाढोको स्कुल त बेकार हो के।
त्यही त
जाउँ बाहिर।
होइन, यहाँ बस्दा के हुन्छ त?
हुँदैन कि मलाई बाहिरै मजा आउँछ।
अलिअलि भिज्यो भनेर झ्यालमा झुन्डाइदिएको त पुरा पानी चुने पो भएछ त। के दाइ नल भर्खर खानु बसेको हामी त।
बस न, चिया ल्याउँछु बस। के चाहियो अरे? रोल? नल?
हामीलाई नाम थाहा छैन, नाम थाहा होला।
के हो त नल भने?
के ए यसको नाम हो?
त्यहाँ राख्नु भनेको थिएँ मैले, त्यहाँ राख।
कस्तो पड्केको चप्पल पनि प्र्याक प्र्याक।
के गरेको? म त
यस्तो भिडियो बन्छ त त्यो तिजको त्यो जुत्ताहरूको। यता हेर न, खाजा खाइसक्यो। के के हो त? दुध र बिस्किट मात्रै हो। ऊ त्यो लुगातिर लागेछ हेर आमा। अब यो अहिले भन्छु एकछिनमा। कस्तो राम्रो ग्रिन देखेछ है यताबाट यहाँ है।
म त झ्याउ लाग्यो मकैको बारी देखेर।
हो त है।
कस्तो सिकसिक लाग्दो रहेछ क्या अब त।
म त भने क्या मकै चाहिँ नरोप्यो भने चाहिँ मकै त 100 रुपियाँको 6 घोगा आइहाल्छ। अनि सिमीहरू रोप्नु भयो भने त ठाक्राको लागि यो ब्याम्बो किन्नु पाइहाल्छ। अनि के त त्यो के को लागि रोप्नु पर्थ्यो र मकै भनेको ठाउँ रोक्नुलाई।
पछि पोलेर खाँदा पो थाहा हुन्छ।
पोलेर खाने त थाहा, त्यही त मैले भने। चिया खाइहालौँ न त अब। हाम्रो नयाँ कपमा चिया के मैले देखाएको थिएँ कप, यादै हुँदैन। डेली भिडियो बनाउनुपर्छ, यादै हुँदैन के बनाएँ के बनाएन भनेर।
हामी फेरि एउटा किनेपछि त्यही खानुपर्ने खानुपर्ने अरे, त्यो पुरानो भएपछि फेरि थान्को लगाउने अरे,
कविताले ल्याएको अस्ति।
कविताले यो ल्याएको 2 दर्जन ल्याएछ, 2 बट्टा, ए 1 दर्जन, 2 बट्टामा त 1 दर्जन पो हुन्छ त है।
एक दर्जन है, छवटा हुन्छ
आज त अलिक ढिलो भइसक्यो बाबु, म नानीलाई पुऱ्याउनु अलिक ढिलो गयो। 5:30 बजी उठेर पनि के नै गर्दो रहेछ त अब चिया खाने यतिखेर।
कति बज्यो?
अहिले त ए कहिले देखाउनु त, ट्राई गर्नुभएको होला।
मान्छे होइन
यहाँ नि कति सुहायो कि यो कलर है,
बाउलाहरू त ठिक छ, सबै ठिक छ।
खुल्ला खुल्लै हुनुपर्छ क्या है, ठिक्क छ ल।
तर तन्क्यो भने चाहिँ अलिकति घटाउनु पर्छ।
होइन तन्क्यो भने लुज होस् बरु, टाइट नहोस् के है। यति राम्रो के, दामी लाग्यो मलाई त, मन पर्यो। अनि आमालाई पनि सुहायो के एकदम।
खुसी होइन, चुन्नी पनि ओढ्नु।
ल चुन्नी बाबु कहाँ छौ तिमी? यिनीहरूको बिस्तारहरू पटाउनु पर्ने। ल दामी देख्यो। यो सल त अरूमा पनि हुन्छ क्या आमा, मुझे देखो न,
हम पहिला देख्न परेको न सिसामा।
राम्रो। ल हो, अब अलिकति बालसाल कपाल सपाल बना। आमा यहाँ क्यामेरामा अलिक काली काली देखिनु भएको छ, यस्तै त अलिक गोरी नै हुन्छ।
कनि किन हो सिसामा हेर्दाखेरि त कोही त कोहीमा अलिक सेतै देख्छ।
तर कुर्ता चाहिँ मैले एकदमै राम्रो ल्याएँ है, कलर उज्यालो के। जहिले पनि हाम्रो ग्रे कलर, अस्ति अस्ति नै किनेको पनि ग्रे नै थियो है आमा।
अब ठिक
आमालाई धेरै अँधेरो कलरहरू ल्याएँ कि हामीले, त्यो भएर हामीले योपालि चाहिँ उज्यालो उज्यालो कलर ल्याएको, राम्रो देख्यो। ल चिटिक्क भयो। रेडिमेड पनि यस्तो हुन्छ, यस्तो हुनुपर्छ कि बनाउनु नपर्ने है। खुल्ला त खुल्लै छ, तर खुल्ला खुल्लै राम्रो हुन्छ क्या। ठिक छ। अब
मलाई त अब त त्यो फिटिङ गरेर लाउनै नसक्ने रहेछु हौ, अलिक खुल्ला लगाउने बानी भएर।
म पनि राम्रो लाग्दैन क्या फिटिङ, अब दिनभरि अप्ठ्यारो लाग्छ। क्या ये होमवर्क होइन है, ब्याग मिलाउने। आमा र नाति के भयो होला, जहिले बाहिर उनीहरूलाई चिया खानु बाहिरै जानुपर्ने, अलिकति जे गर्नु पनि बाहिरै जानुपर्ने। ऊ अब यहाँ किताबहरू मिलाउनु पनि ऊ बाहिरै गयो। ल के गर्नुपर्ने? मुख पनि सेम कस्तो गर्छ अरे तिमीले? सेम कहिलेकाहीँ यसो हेर्नुपर्छ, यस्तो गरेर बसेको हुन्छ। फेरि गरेर त ल ल ठिक छ त बाबु, ठिक छ,
कसरी कि यहाँ काटेर कुलित्तै यहाँ माथि लैजाऊ,
राम्रो भयो। तिमीलाई कहिलेकाहीँ झ्याउ लाग्दाखेरिमा त्यस्तै हुन्छ क्या है। मोजा भएन अरे उसको, कुर्कुच्चा माथि आएर भनेर त्यो मोजा खोलेर मैले पनि ट्राई गरिदिएँ, मैले पनि लगाइदिएको, पसिनै छुट्यो मेरो पनि। मैले पनि मोजा माथिपट्टि गर्नु सकेन। अनि आमाले अहिले फेरि अर्को लिएर लगाइदिनु भएको।
यो अर्को लिएर लगाइदिएको नि, यिनीहरू चाहिँ फालिदिनु पर्यो।
अलिक सानो पनि भएको होला आमा त्यो मोजा, सायद
सानो हो, सानो नै हो।
सानै भएको होला क्या उसलाई, सानै भयो होला, त्यही भएर कुर्कुच्चा माथि फर्के फर्के। आज म यो सल ओढ्नु पर्ला भनेको। आमाको यो कुर्ताहरू चाहिँ अलिकति टाइट भयो अरे, एकचोटि कहिले एकचोटि दुईचोटि लाउनु भयो होला। टाइट टाइट भन्नाले अलिक फिटिङको भयो अरे क्या, अनि अलिअलि खोलिदिनु पऱ्यो। घर लाउनु, यो बाहिर लाउने कपडा हो, घरमा लाउने, अब घरै लाउनु भनेको मैले चाहिँ, तर अलिक गरम हुन्छ होला अहिले चाहिँ लाउनु मिल्छ। आमाले उधार्नु भयो क्या, यता उधार दिनुभएको छ। यस्तो छ यसको, मैले बाउलाई यसरी बनाएको थिएँ नि त, तल पनि यसरी गरेर बनाएको थिएँ यो। अनि यो यस्तो राम्रो छ नि त, कलर कस्तो मिठो कलर। अहिले लाउनुलाई त अलिकति पोल्छ होला यो सायद। मैले क्रेपको भित्री हालिदिएको यसलाई, अब अहिले खोलेर राखिदिन्छु। अहिले हुनु चाहिँ आमालाई ठिक्कको छ है अहिले यो
होइन नि, यहाँ अलिकति कसिन्छ अनि पेट पनि यसरी निक्लिन्छ।
कसिएको छ। त्यसो भए म आफ्नो अन्दाजाले नै खोलिदिन्छु है। आमालाई चाहिने भन्दा हाफ हाफ इन्च बढी नै खोलिदिन्छु है। त्यसो यो दुइटा लगेर जान्छु कि आज जहिले फुर्सद हुन्छ उहिले खोलिदिन्छु। फेरि लगेर राखेन भने यहीँ चाहिँ अलिकति आफ्नै काम गर्नुलाई चाहिँ अलिक झ्याउ लाग्दो रहेछ कि घरमा।
त्यो बोतलहरू कहाँ राख्यो?
मेरो सुनको जस्तै छ यो औँठी, सुन चाहिँ होइन फेरि यो। यो आमाले उता के अरे सिङ्गापुर घुम्नु जाँदाखेरिमा लिएर आइदिनु भयो मलाई। यो सुन जस्तै छ, सुनभन्दा कम छैन नि फेरि। खोलेर त्यहाँ राखेको अहिले भर्खर देखेँ।
बोतल के
बोतलमा चाहिँ तिनवटा तिनवटा ल्याएको थिएँ त हिजो।
होइन हौ, त्यस्तो बोतल अर्को बोतल
कुन बोतल त
त्यो बाबुले पानी पठाउने त्यो बोतल त
खोइ। भोलि चाहिँ अब म यहाँ कलर गर्ने हो।
त्यहीमा धोइहाल्छ।
हाम्रो यस्तो भाँडा निस्केको हुन्छ कि त्यही भएर हाम्रो किचनै यस्तो। तर अहिले त यो चाहिने चिजहरू हो, दुधको भाँडा, तरकारीको भाँडा, चिया पकाएको भाँडा, खानाको भाँडा, ऊ पर पानी पकाएको भाँडा, यो हामीले चिया खाएको भाँडा।
बाबु ल्याएको थियो, म लगेर आएँ।
अहिले दिउँसो चाहिँ सफा हुन्छ होइन।
अहिले हामीलाई हतार हुन्छ। यो चाहिँ मैले भोलि अल्छी नगरेर जसरी पनि गर्ने। के अरे, पानी हाल्दैन है।
पानी मैला भएछ, अर्कोमा हालिदिउँ भनेको।
तर आमा, यो 18-20 क्यारेट जस्तो त सुन देख्छ है।
के?
यो के सुन जस्तो त देख्छ है।
देखेर माथि के गर्ने, आफूले मनबाट हुनु चाहियो नि थाहा।
यस्तो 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 देखिन्छ नि, यस्तो यस्तो देखिन्छ त। क्यामेरा समातिदिने मान्छे भए पो दुइटालाई यस्तो गरेर देखाउने थियो।
मैले भ्याउँदिनँ है।
भोलि त त्यो स्ट्यान्ड जोडेर हेर्नु पर्यो, मलाई सिक्नु पनि पऱ्यो नि त। नानीले सिकाइदिन्छ मलाई, अनि उता राखेर ट्राई गर्नु पर्यो।
घुमिहाल्छ त्यो, अनि त्यो क्यामेराहरू त्योहरू राख्नुले मात्रै त गर्नु पऱ्यो नि।
होइन, त्यो उ नगऱ्यो भने के भन्छ, त्यो घुमाउनेवाला त्यो फिक्स गरे त्यो ऊ के होला नि त, त्यसको घुम्ने ठिक छ नि। जस्तो मैले पसलमा राखेँ भने म जता जता काम गर्छु त्यता त्यता घुमिरहन्छ नि त ऊ। मतलब हामीले हातले क्यामेरा घुमाइराख्नु परेन, तर आवाज पो हामीसँग माइक छैन फेरि।
आवाज चाहिँ के गर्ने होला है?
आवाज नजिकको त बोलिन्छ, नभए अब जस्तो हामी यतैतिर के के गर्छ नि आमा, त्यतिखेर चाहिँ भोइस ओभर गर्ने नि त पछि। मैले चार्जरहरू भित्र राख्दैछु है आमा मेरो कोठामा। बाथरुमको पनि निकालेँ। बाल्टी कति फोहोर भयो। न बाबु, तिमीले त फुल त पुरो उखालिदिने। तिमीले पात टिप्दियो हो यो? तिमीले टिपे जस्तो छ। नगर, अहिले फेरि आफै झऱ्यो भने पनि अहिले हाम्रो पालो आउँछ फेरि। छोडिदेऊ। यति हो आमा। बाबु, ल, ढोका थुन। जुत्ताको मेला छ है साथीहरू यहाँ। ए बाबु, त्यहाँ छ नि मेरो त्यो जुत्ती, लिएर आऊ त। ढोका चाहिँ थुनिदेऊ। त्यो अर्को लगाउनु पऱ्यो। म यहाँ कुन लगाउँ आज? म कुर्ता झिलिमिली लगाएको छु। यसले नलाउने। मेरो ब्ल्याक जुत्ता थियो, कता गयो होला? कता राख्ने हो जुत्ताहरू पनि? ए, यही लगाइदिनु पर्ला। बाबुको यो उता फाल्नुलाई राखे पनि हुन्छ त बाबु। यही जुत्ता लगाइदिनु पर्यो। आज पानी परेछ, हिलो छ। कति कुराहरू भेटाउँदैन के खोज्दा पनि। Thank you. यतै होस् हावा, यो जुत्तीहरूले चाहिँ हावा खाइरहनुपर्छ के। यो चप्पल चाहिँ हामी चाहिँ जुत्ता यहाँबाट लगाएर जान्छौँ, अनि फेरि यहाँ अरू खुलेको फेरि यता लिएर राखिदिन्छौँ के। अनि यहीँबाट लगाएर जाने हो, यहीँबाट खोलेर जाने, उता जाने हो। ऊ त्यो गलैँचा त्यहाँ राख्नुभएको छ नि आमाले, त्यो धुनुपर्ने छ, अनि धुनु पर्ला। यहाँ रेनकोट पनि खोज्नु पर्ने थियो। मेरो तेल हेर्न, पेट्रोल त्यति छ अब त्यहाँ। अस्ति मैले एक सर्टेज हुन्छ कि भनेर जम्मा पारेको थियो। ग्यास पनि हाम्रो दुइटा सिलिन्डर खाली भएको छ। अब कविता आएर मगाउँछ। कविता उता गएछ कि उसको कामले, अफिसको कामले गएको छ उनीहरूको, आज आउँछ कि। वाउ, मेला बाबु, कबाडको मेला, सस्ता सस्ता माल, सस्ता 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 सस्ता। यता हेर, मुखहरू किन सफा गर्दैन तिमी? चुठी गर त ल, स्याबास। भयो? तिम्रो के भयो, पानी भयो? अब मैले केले सफा गरिदिन्थेँ ल, उता जानुपर्छ नि त। आऊ यता। अहिले पानी रोक्यो, नानी त सुरुवालहरू भिज्यो नि त्यसको, मेरो पनि भिज्यो। मेरो त के छ न, आएर फेर्नुपर्ने नै थियो, नानीको भिज्यो कि। हामी पनि कुखुरा पाल्ने भनेको साथीहरू, फेरि आमा र मेरो सल्लाह भएको थियो, फेरि कविताले नपाल्ने, फेरि आफै पुछ त ल, यसले पुछ ल, मेरो सलले पुछ। कविताले अनि फेरि होस् फोहोर हुन्छ नपाल्ने भन्यो, अनि नपाल्ने। यसले त रगडिन्छ कि, अलिअलि मात्रै पुछ है। भयो।
Thank you.
Welcome बाबु। आज त म त्यहाँको लागि पर्दा ल्याउँ भनेको, त्यो तल भाँडा, के भन्छ, मन्दिरको मुनिपट्टि भाँडाहरू ऊ राखेछ कि, त्यो एक्स्ट्रा भाँडाहरू, त्यसलाई पनि ढाक्नुहुन्छ, नचलाउने, त्यो कहिले कहिले युज हुने भाँडाहरू छ त्यहाँ। ए बाबु, यो रेनकोट अहिले खै तिमीलाई याद हुन्छ हुन्न होला।
मैले अघि यहीँ राख्दै थिएँ, यस्तो राख्नु पऱ्यो होला। अर्को रेनकोट चाहिँ खोज्नुपर्ने छ कि। बाबुलाई एकछिन भिडियो खिच्नु दिएको। हजुर, आऊ त बाबु। ल्याऊ यता। Thank you. उसलाई मन्दिरको टिका लगाउनु पर्ने अरे आज। खुब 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 हिँड हिँड हिँड, उता लगाइदिनुहुन्छ आमाले। म चाहिँ निस्केँ, फेरि म जाउँ भने कति मिनट मलाई टाइम लाग्छ त्यहीँ।
पनि अब निस्किन्छ।
आमालाई पनि अलिअलि यसो बाटोमा हिँड्नुहुन्छ नि त। हिँड्नु त आमा, यहाँ कति किलोमिटर हिँड्नुहुन्छ होला दिनमा? ल लगाऊ टिका। टिका टिका लगाएपछि आमालाई जय गर्नुपर्छ। यता हेर्न, यस्तो यस्तो उम्रेछ। यो चाहिँ हामी भोलि
अलि लामो भएपछि कोट्याउने अनि मुनिबाटै निकाल्ने।
भोलि सफा गरौँ ल।
सबै भोलि नै।
एक दिनमा अब जे काम गर्ने पनि एक दिन होइन। बाबु त्यो हेर, रिफल हेर त, उ त्यो रिफल त्यहाँ छ भने पनि देख्दैन उसले। अब चाहिँ म लाग्नु पऱ्यो साथीहरू, फेरि पेनको के त्यो रिफल अस्ति नैको होला नि त। अनि ल अब आमाहरू पनि जानु ल, हम पनि जाएगा, आप लोग भी जाएगा। ए म त उता पो जान्छु भनेको पहिला। ल त्यसो भए मैले बाई चाहिँ गरिहालेँ है आमा, बाई। के गर्दै हुनुहुन्छ त?
चाबी निकालेको।
ए bye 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 बाबु, बाबु बाई।
ल bye bye bye.
यता हेरेर, यता हेर न,
स्कुटर यतै ल्याएको हो।
बाई गर। साथीहरू म चाहिँ पसल पुगिसकेको छु अनि मैले पुगेर यो काम गर्दैछु। यहाँ पहिला आइरन गर्नुपर्ने छ। मैले अब यस्तै यहाँ पहिला यो बनाइहालेँ डिजाइन। यो चाहिँ यस्तो पाराको छ कि माथि चाहिँ, त्यही भएर अब यहाँ पनि लगाउनु पर्ने छ। यतिसम्म लगाउँछु, यही हो, यही गर्दैछु मैले। अरू चाहिँ मैले कहीँ केही हालेन, सिम्पल। अनि तुना पनि छैन, यो चाहिँ माथि लाउनेवाला हो कि। अनि यो चाहिँ मैले के को हाल्दैछु भने यही के उयोहरू निकाल्दै गर्दैछु कि सबै काम लाग्छ कि। उयो यिनीहरू सबै निकाल्दै यो जस्तो झुम्काहरू बनाएर लेसहरू साइडमा त्यो टुक्रा टुक्रा हुन्छ नि त, त्योहरू पनि युजमा ल्याएको कि मैले। यसको नि मैले यो डिजाइन अलिकति टाइम चाहिँ लाग्छ, तर डिजाइन फेरि उहाँहरूको एउटैको ब्लाउज धेरै भएपछि चाहिँ अलिक त्यो हुन्छ कि। यहाँ छ नि यो 1 2 3 4, 1 2 3 4 5 6वटा पो रहेछ त साडी, 2 4 6वटा साडी। अनि यो दुईवटा ब्लाउज भयो, त्यहाँको एउटा गरेर तिनवटा ब्लाउज हो उहाँको। आजलाई टाइम छ, म अहिले रेडी गरिसक्छु, त्यो आधी घन्टामा रेडी हुन्छ। आइरन साइरन यिनीहरू पनि आइरनहरू गर्छ। यसको मैले यो टाइपले बनाइदिएछु यसरी। अनि यसको चाहिँ कस्तो छ, यसको मैले यसरी बनाएको छु। यस्तो मिठो रेड छ है, जस्तो यहाँ छ त्यही सेम कलर आएको छ है, सेमै कलर हो यो क्यामेरामा आएको जस्तै। अनि यिनीहरू आइरन गर्छ, त्यो बनाएर आधी घन्टामा कम्प्लिट हुन्छ। यिनीहरू त मैले फल्सहरू गरेर पनि आइरन लगाइसकेको छु फल्समा। अनि यो रेडी गर्नेछ, ए यो त रेडी भयो, यिनीहरू आइरन गर्नेछ र म यही गरिराखेको छु अहिले चाहिँ। यही हिजो पनि मैले 4वटा साडी र 3टा ब्लाउज हिजो पनि दिएर पठाएको। त्यो हिजोको पनि डिजाइन राम्रो राम्रो डिजाइन थियो, तर मैले हिजो खिच्नु भ्याएन। सिधै मैले हिजो के गर्यो, आएर पसलको खिचेँ कि खिचेन मैले यादै गरेन। म त भ्लग पनि के बनाएको म आफूलाई याद हुँदैन के। हिजो मैले पसलको देखाएन कि के गर्यो मलाई यादै भएन। हिजो फटाफट दियो 4वटा साडी र 3टा ब्लाउज, 5वटा थियो उहाँको पनि, एउटा चाहिँ पहिल्यै लानु भइसकेको थियो कि, त्यो भएर चाहिँ यो यस्तो छ। यो बनाइसक्छु साथीहरू म। साथीहरू हेर्नु न यहाँ है, ए के देखाउँछु भने यहाँ नानीले के फोटोबाट उसको मम्मीको फोटो खिचेछ है, यहाँ पहिलाको फोटो के। अनि यहाँ मेरो यही हो, मैपी मन्दिरमा गएर खिचेको। यस्तो स्लिम थियो नि त यतिखेर त, अनि यस्तो सिम्पल। अनि यसको मम्मीकै हो यो मेरो, अनि फेरि यहाँ उसको मम्मीकै। सोनी यतिखेर यस्तो दुब्लो थियो है, त्यही पनि उसलाई मोटी मोटी भन्थ्यो कि, किनभने हाम्रो गालै ठुलो छ नि त, हाम्रो दिदीबहिनीको। साइलीको मात्रै अलिकति सानो छ उसको फेस, हामी तिनजनाको त गालै ठुल्ठुलो मुखै ठुल्ठुलो के।
त्यतिखेर हामी मोटो मोटो देखिने के, अहिले त मोटो नै भएको हो। अनि हेर्नु न यतिखेर स्लिम छ कति, यतिखेर त 60 केजी पनि छैन के, 60 त मोटै हो नि, 55 केजी जस्तो थियो होला। यस्तो देखाउनु मन लाग्यो कि।